क्वेसन नम्बर 1 मा रहेको छ, सिकाइमा सबैभन्दा बढी प्रभाव कसले पार्दछ? अप्सन ए शिक्षक, अप्सन बी आमा बुवा, अप्सन सी वातावरण, अप्सन डी अभ्यास। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन सी वातावरण। क्वेसन नम्बर 2 मा रहेको छ, कक्षा 10 को परीक्षा सञ्चालन तथा प्रमाणीकरण कसले गर्दछ? अप्सन ए विद्यालय, अप्सन बी स्थानीय तह, अप्सन सी प्रदेश, अप्सन डी सङ्घ। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन सी प्रदेश। क्वेसन नम्बर 3 मा रहेको छ, छलफल विधिका प्रवर्तक को हुन्? Option A Plato, option B Socrates, option C अरस्तु, अप्सन डी पेस्तालोजी। साथीहरू, यसको सही उत्तर रहेको छ option A Plato. Question number 4 मा रहेको छ, लचिलो समय तालिकामा आधारित हुने शिक्षण कुन हो? अप्सन ए कक्षा शिक्षण, अप्सन बी बहुकक्षा शिक्षण, अप्सन सी विषय शिक्षण, अप्सन डी माथिका सबै। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन ए कक्षा शिक्षण। क्वेसन नम्बर 5 मा रहेको छ, समान उमेर लिङ्गका साथीहरूबीच खेल समूह बनाउने अवस्था तलका मध्ये कुन हो? अप्सन ए पूर्व बाल्य अवस्था, अप्सन बी यौवन अवस्था, अप्सन सी उत्तर बाल्य अवस्था, अप्सन डी किशोरावस्था। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन सी उत्तर बाल्य अवस्था। क्वेसन नम्बर 6 मा रहेको छ, सिकाइको विशेषता तलका मध्ये कुन होइन? अप्सन ए उद्देश्य उन्मुख, अप्सन बी जीवन प्रयत्न, अप्सन सी प्रगतिशील, अप्सन डी क्षणिक व्यवहार। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन डी क्षणिक व्यवहार। निम्न मध्ये जन्मजात प्रेरणा कुन होइन? अप्सन ए निन्द्रा, अप्सन बी क्रोध, अप्सन सी भोक, अप्सन डी आकांक्षा। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन डी आकांक्षा। क्वेसन नम्बर 8, पाठ्यक्रमको महत्त्व बुझाउने भनाई तलको कुन होइन? अप्सन ए योजनाबद्ध शिक्षण सिकाउने आधार, अप्सन बी मूल्याङ्कन साधन निर्माणको आधार, अप्सन सी शैक्षणिक सामग्री निर्माणको आधार, अप्सन डी राष्ट्रिय उद्देश्य निर्माणको आधार। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन डी राष्ट्रिय उद्देश्य निर्माणको आधार। क्वेसन नम्बर 9, हाल कार्यान्वयनमा रहेको माध्यमिक शिक्षा कक्षा 11-12 को पाठ्यक्रममा पाठ्य घण्टा क्रेडिट आवर्स 3 तोकिएको विषय कुन हो? Option A Nepali, option B सामाजिक अध्ययन, अप्सन सी अङ्ग्रेजी, अप्सन डी गणित। साथीहरू, यसको सही उत्तर रहेको छ option A Nepali. Question number 10, शिक्षक सहजीकरण प्रक्रिया छनौटमा तलका मध्ये कुन कुन पक्षको प्रभाव सबैभन्दा कम हुनुपर्छ? अप्सन ए शिक्षकको रुचि क्षमता, अप्सन बी उपलब्ध समय, अप्सन सी विद्यार्थी सङ्ख्या, अप्सन डी स्रोत साधनको उपलब्धता। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन ए शिक्षकको रुचि क्षमता। क्वेसन नम्बर 11, शिक्षकले विद्यार्थीको सिकाइ स्तर वृद्धि गर्न तलका मध्ये कुन कार्यलाई प्राथमिकता दिनुपर्छ? अप्सन ए विद्यार्थीको क्षमता अनुसार सिकाइ अवसर प्रदान गर्ने, अप्सन बी प्रशस्त गृह कार्य दिने, अप्सन सी प्रशस्त अभ्यास अवसर दिने, अप्सन डी पटक पटक परीक्षण गर्ने। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन ए विद्यार्थीको क्षमता अनुसार सिकाइ अवसर प्रदान गर्ने। क्वेसन नम्बर 12, हाल कार्यान्वयनमा रहेको लेटर ग्रेडिङ पद्धति अनुसार 80 र सोभन्दा माथि 90 भन्दा कम उपलब्धि प्रतिशतलाई उपलब्धिको व्याख्या कसरी गरिएको छ? अप्सन ए अति उत्तम, अप्सन बी उत्तम, अप्सन सी उत्कृष्ट, अप्सन डी सर्वोत्तम। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन ए अति उत्तम। क्वेसन नम्बर 13, कक्षा कोठामा विद्यार्थीको समूह निर्माण गर्दा लिइने आधार तलका मध्ये कुन होइन? अप्सन ए भौगोलिक अवस्था, अप्सन बी रुचि, अप्सन सी क्षमता, अप्सन डी स्तर आवश्यकता। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन ए भौगोलिक अवस्था। क्वेसन नम्बर 14, तलका मध्ये कुन शैक्षणिक सङ्गठनमा शिक्षक कमजोर छ र जवाबदेही छैन भने विद्यार्थीको उपलब्धिमा प्रत्यक्ष प्रभाव पर्दछ? अप्सन ए बहुकक्षा शिक्षण, अप्सन बी विषय शिक्षण, अप्सन सी कक्षा शिक्षण, अप्सन डी मिश्रित। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन सी कक्षा शिक्षण। क्वेसन नम्बर 15, तलका मध्ये कुन अनुसन्धानको दायरा साँघुरो हुन्छ? अप्सन ए प्राज्ञिक अनुसन्धान, अप्सन बी कार्यमूलक, अप्सन सी शैक्षिक अनुसन्धान, अप्सन डी आधारभूत। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन बी कार्यमूलक। क्वेसन नम्बर 16 मा रहेको छ, शिक्षक पेशागत विकासको अन्तिम चरण कुन हो? अप्सन ए विशेषज्ञ, अप्सन बी नवप्रवेशी, अप्सन सी अनुभव, अप्सन डी निपुण। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन ए विशेषज्ञ। क्वेसन नम्बर 17, शिक्षक क्षेत्रमा प्रयोगमा ल्याएको फ्ल्यास रिपोर्टिङ सिस्टम अन्तर्गत फ्ल्यास स्कुल सेन्ससमा मुख्यतया केसँग सम्बन्धित सूचक समावेश छन्? Option A input process indicator, option B outcome indicator, option C output indicators, option D feedback indicators. साथीहरू, यसको सही उत्तर रहेको छ option A input process indicators. Question number 18, सङ्कटकालीन अवस्था घोषणा भएको अवस्थामा निलम्बन नहुने मौलिक हक कुन हो? अप्सन ए सम्पत्तिको हक, अप्सन बी गोपनीयताको हक, अप्सन सी सूचनाको हक, अप्सन डी समानताको हक। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन सी सूचनाको हक। क्वेसन नम्बर 19 मा रहेको छ, प्रचलित कानुन अनुसार विद्यालयको नक्साङ्कन र समायोजनको जिम्मेवारी कसको हो? अप्सन ए सङ्घ, अप्सन बी स्थानीय तह, अप्सन सी प्रदेश, अप्सन डी शिक्षा विकास तथा समन्वय मन्त्रालय। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन बी स्थानीय तह। क्वेसन नम्बर 20, शिक्षा ऐन 2028 अनुसार माध्यमिक शिक्षा परीक्षाको सञ्चालन, समन्वय र व्यवस्थापन कसले गर्दछ? अप्सन ए राष्ट्रिय परीक्षा बोर्ड, अप्सन बी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन सी प्रदेश सामाजिक विकास मन्त्रालय, अप्सन डी परीक्षा नियन्त्रण कार्यालय। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन ए राष्ट्रिय परीक्षा बोर्ड। क्वेसन नम्बर 21, प्रचलित शिक्षक सेवा आयोग नियमावली अनुसार आरक्षणको लागि महिलालाई छुट्याएको 33% स्थानमध्ये कति प्रतिशत स्थान मुस्लिमको लागि छुट्याइएको छ? Option A 5%, option B 4%, option C 3%, option D 2%। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन डी 2%। क्वेसन नम्बर 22 आजको अन्तिम प्रश्न रहेको छ, प्रचलित शिक्षा नियमावलीको व्यवस्था अनुसार मुनाफा नलिने गरी सञ्चालन गरिने शैक्षिक गुठी विद्यालय सञ्चालन गर्न प्रति कक्षा न्यूनतम कति विद्यार्थी हुनुपर्छ? अप्सन ए 11 जना, अप्सन बी 22 जना, अप्सन सी 33 जना, अप्सन डी 44 जना। साथीहरू, यसको सही उत्तर कमेन्ट गर्नुहोला। आजको भिडियो शिक्षक सेवा विशेष रहेको छ। भिडियो कस्तो लाग्यो? भिडियो मन परे एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, पेजलाई फलो गर्नुहोला। धन्यवाद। तपाईँको दिन शुभ रहोस्।